दसगजामा फोहोर पानी जमेकाले दुवै राष्ट्रका जनताले सास्ती खेप्न बाध्य भएका छन्। दसगजामा पानी जमेकाले पैदल यात्री मात्र होइन, सवारी साधनलाई पनि आउन जान समस्या भएको स्थानीयले बताएका छन्। दुवै राष्ट्रका सीमा प्रमुखहरू मिली आवत जावत सजिलो हुने गरी दसगजामा पानी जमेको ठाउँमा ग्राभेल गर्नका लागि स्थानीयले माग गरेका छन्।
त्यसो रा गाउँपालिकाको मर्जातपुरको दसगजा बार्डरमा छौँ। अनि यो यहाँ जुन हो हाम्रो बार्डरमा रहेको मर्जातपुर ठुलो भन्सार भएको छ, नेपाल सरकारले गरेको छ। अब ठुलो भन्सार भइसकेपछि त्यस्तै किसिमका जुन हो सडक बाटोघाटो हुनुपर्नेमा यहाँ जुन हो दसगजामा जुन कि धेरै जुन हो पानी जुन जमिराखेको कारणले यो आवागमनमा धेरै जुन हो बाधाहरू परिराखेको छ।
मारियतपुर नाका ठूलो भन्सार भएकाले दसगजामा जमेको पानीबाट स्थानीयलाई मर्कामा परेको नेपाल सरकार र भारत सरकारले मिली बाटो बनाउनु पर्ने बताए।
के लाग्छ र नेपाल र हाम्रो भारत दुईटै देशको अब पारिवारी मिलेर चाहे त्यो गाउँपालिकाबाट होस् या इन्डियाको नजिक कुनै गाउँपालिकाबाट होस् या सब देशैले केही यसको दुई देश मिलेर यसको व्यवस्थित गरिदियो भने, अलि राम्रोसँग पिच गराइदियो भने अनि मलाई लाग्छ अब यो फोहोर जति छ त्यो सरसफाइ गरिदियो भने मलाई लाग्छ एकदम अति नै उत्तम हुन्छ।
बाटो निकै नै अप्ठ्यारो र दुवै देशको सरकार मिली यसलाई बनाउनु पर्ने जरुरी छ। दुवै देशका स्थानीय सरकारले एक आपसमा समन्वय गरी बनाउनु पर्ने देखिन्छ। फोहोर गनाउँदा यात्रुले यात्रा गर्दा नाक छोपेर हिँड्न बाध्य बनेका छन्।
नेपाल र भारत मित्र त होइन कि नातागोताको सम्बन्ध भारत र नेपालको रहिआएको छ र हाल यो तपाईको यो खुनुवा र मर्जातपुरको नाका नेपालतिरबाट ठूलो भन्सारको पनि स्थापना यहाँ भइसकेको छ, सरकारले निर्णय पनि गरिसकेको छ। तसर्थ म नेपाल सरकारलाई विशेष आग्रह गर्छु, यदि यो नाकामा इमिग्रेसन र भारतपट्टि अर्थात् खुनुवापट्टि पनि ठूलो भन्सार कस्टमको व्यवस्था गरिदियो भने यो भारत र नेपालको सम्बन्ध अझ राम्रो र बलियो भएर जाने मैले विश्वास राख्छु।
नेपाल र भारतको पुरानो गहिरो सम्बन्ध छ। दुवै देशका रोटी र बेटीको सम्बन्ध रहेको छ। अझ सम्बन्ध गाँस्नका लागि बाटोघाटो राम्रो हुनुपर्ने बताएका छन्। कपिलवस्तुबाट सहकर्मी शम्भु मालीको रिपोर्ट।